नेपाली काङ्ग्रेस अहिले उनै बीपीको फोटो राखेर गर्व गर्न लायकको छ कि बीपीको फोटो हटाउँदा हुने भइसक्यो अहिले? त्यो बेलाको नेपाली काङ्ग्रेस बीपी, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गणेशमान चारजनाको नाम लिनुभयो र अहिलेको नेपाली काङ्ग्रेस ती एउटै नेपाली काङ्ग्रेस हुन् जस्तो लाग्छ तपाईँलाई कि डेभिएट भइसक्यो बाटोबाट?
आहा आहा, सरी सरी सरी, एकदम सरी, मैले होइन, त्यो मुलुक जल्दा पनि हामीले पत्ता लगाउन सकेनौँ। सरकार छ केपी ओली जतिको हरेक कुराहरू बोल्ने, राम जन्मेको पनि बताउने, सीता जन्मेको पनि बताउने, त्यसपछि शिवजीको सन्तति पनि बताउने त्रिकालदर्शी जस्तो केपी ओलीजीले हामी काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा आफू अगाडिको विकृति देख्न सक्नु भएन।
कौडीको भाउमा नेपाली काङ्ग्रेसले बेच्यो भनेर चाहिँ आरोप लगाउँछन्, अहिलेसम्म पनि त्यो आरोप आउँछ। यदि त्यो कल कारखानाहरू त्यसरी बेच्नुको सट्टामा तिनीहरूलाई सुधार गरेर अथवा केही समयको लागि चाहिँ लिजमा दिएको भएदेखि त्यो चाहिँ सही निर्णय हुन्थ्यो जस्तो लाग्छ कि बेचेर ठिकै गऱ्यौँ जस्तो लाग्छ तपाईँलाई? अब नेपाली काङ्ग्रेसले कल्पना गरेको समाजवाद यही हो कि समाजवाद अलिक फरक छ? समाजवाद रियल्ली नेपाली काङ्ग्रेसले फलो गरेको छ कि छैन भन्ने प्रश्न सोध्नको लागि त्यो कल कारखानाको कुरा उठाएको थिएँ मैले। कहाँको एमाले, कहाँको माओवादी, कहाँको नेपाली काङ्ग्रेस, सिद्धान्त एकै थोपो नमिल्नेसँग चाहिँ गठबन्धन बनाएर सरकारमा गएको छ। त्यही भएर मैले घरिघरि घरिघरि नेकपा काङ्ग्रेस भन्ने गरेको छु। यो नेकपा काङ्ग्रेस भन्ने जुन टाइटल छ त्यो टाइटल नेपाली काङ्ग्रेसलाई दिँदा फरक पर्ला र?
23 गतेको कुरा हो, साँझ प्रधानमन्त्रीले सरकारले राजीनामा दिएको भए वा शेरबहादुरजीले गठबन्धनबाट छोडिदिएको भए 24 गते आउने थिएन, यति नेपाल डुब्ने थिएन। संसदीय व्यवस्थामा दुईटा ठुला पार्टीको एलायन्स गर्नु हुँदो रहेछ क्या, प्रतिपक्षमा ठुलो पार्टी नै रहनु पर्दो रहेछ।
संविधान संशोधन गर्ने मुख्य लक्ष्य लिएर गएको दुई तिहाईको सरकारले लगभग एक वर्ष, एक वर्षभन्दा अलिकति बढी शासन गर्यो, तर संविधान संशोधनको समेत उच्चारण गरेन, कुर्सीको खेलमा रुमल्ली राख्यो। यदि त्यो बिचमा जे उद्देश्यले गएको थियो त्यो उद्देश्य मात्रै पुरा गरिदिएको थियो भने पनि यो हुने थिएन कि भन्ने जस्तो लाग्दैन तपाईँलाई? एउटा एक्जाम्पल, तपाईँ भएकै पार्टीको म एक्जाम्पल दिन्छु। आर्जु देउबा समानुपातिकबाट चुनिनुपर्ने कारण के? एउटा सरकार सिद्धिएर अर्को सरकार परिवर्तन भएको मात्रै होइन, आन्दोलनले सरकार ढालेको स्थिति हो नि त। त्यो भएको हिसाबले त आन्दोलनको एउटा पक्ष जेन्जी हो, त्यो मानेन भनेदेखि त यो समस्या सुल्झिन्छ र भनेर मैले सोध्न खोजेको तपाईँलाई। संसद भए बापत महिनामा कति पैसा आउँथ्यो तपाईँको?
59,000 जति हुन्थ्यो होला।
खर्च कति हुन्थ्यो महिनामा लगभग? संसद भएको केही वर्षभित्रमा 5 वर्ष, 7 वर्ष, 10 वर्ष, एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकालसम्म सांसद भएका मान्छेहरूको काठमाडौँमा महल ठडिएको छ। पहिला चप्पल पड्काएर आएका छन्, हेर्दा हेर्दै महल ठडाएका छन्, चिप्ला चिप्ला गाडीहरू छन्, बिजनेस व्यवसायमा लगानी गरेका छन्। अब तपाईँ पनि उति नै पैसा कमाउनुहुन्छ, उति नै खर्च गर्नुहुन्छ, उनीहरू पनि उति नै पैसा कमाउँछन्, उति नै खर्च गर्छन्, तर उनीहरूको चाहिँ महल बनिन्छ, तपाईँको महल बनिँदैन। कारण के, फरक के भयो उनीहरू र तपाईँहरूमा? अब सम्पत्ति विवरण वर्षैपछि बुझाएका छन्, तर भ्रष्टाचार गरेको छ भन्ने पनि सबैलाई थाहा छ। आजसम्म एकजनालाई पनि कारवाही नभएको कारणले गर्दाखेरि यो हेर्ने कसले? त्यसको कारणले गर्दाखेरि विस्फोटन, आज जुन विस्फोटन भएको देखियो त्यो विस्फोटन चाहिँ यो सबै दुर्दशाहरूको कारणले भएको भन्ने कुरामा त हामी एकमत भयौँ नि त, होइन? अब यत्रो वर्ष चाहिँ काङ्ग्रेस नै पनि सत्तामा बसेर शासन गरेको छ, दुई तिहाईका सरकारहरू धेरै पटक बनेका छन्। एउटा ढङ्गको वन हस्पिटल नेपालमा बनाउन नसक्दाखेरि कता कता मनमा चिन्ता लाग्दैन तपाईँ आफै त्यसको पीडित भएको कारणले गर्दाखेरि?
मैले अब कस्तो राम्रो भन्नु,